जुन 14 तारिकलाई विश्व रक्तदाता दिवस भनेर मनाइन्छ, पक्कै पनि यहाँहरूलाई थाहा छ। र यो अचम्मको संस्था, अचम्मको सङ्गठन चलाइरहेका छौँ हामीले। हामी आफै रगत दिन्छौँ, अरूलाई रगत दिन प्रोत्साहन गर्छौँ। यसमा खर्च पनि छैन, यसमा केही आम्दानी पनि गर्नु पर्दैन र सानोतिनो बल लगायो भने धेरैलाई रक्तदान गराउन सकिन्छ। र अचम्मका अनौठाका मान्छे छौँ हामी। हामीलाई केही चाहिँदा पनि चाहिँदैन र केही गर्नको लागि हामी पछाडि पनि पर्दैनौँ। र अहिले यही नै भएको छ नेपालीको, चाहे अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे विश्वको जुनसुकै कुनामा होस्, आफ्नो पैसा हालेर चाहे त्यो लायन्स क्लब किन नहोस्, चाहे रोटरी किन नहोस्। र अहिले आएर 1990देखि हाम्रो यो संस्थाले काम गरिरहेको छ ग्लोडनले भने 2009देखि ब्लड डोनर्स अफ अमेरिका भनेर हामी हिँडिरहेका छौँ। र अहिले 12वटा च्याप्टर र 700 प्लस हामीले लाइफ मेम्बर बनाइसकेका छौँ अमेरिकामा र अब थपिँदैछन्। मैले कार्यभार सम्हालेपछि झन्डै 200 मेम्बर र 3वटा च्याप्टर एड गरेको छु र मेरो टार्गेट 2500 मेम्बर र 20 प्लस च्याप्टर बनाउने हो। अब डेढ वर्षभन्दा अलिकति बढी बाँकी छ। र मैले भनिहालेँ, हामी अनौठाको यात्रामा छौँ। यसमा कसैलाई अब्जस पनि छैन, कसैले कसैलाई दोष लाउनु पनि छैन र अरूको जीवन बचाउनको लागि हामी सङ्गठन गरेर यत्रो सभा सम्मेलन गरेर लागिरहेका छौँ। यसले गर्दा अरूलाई प्रभाव पर्छ। संसारमा झन्डै 119 मिलियन कोका ब्लड कलेक्सन गरिन्छ। त्यसमा 40% ब्लड विकसित राष्ट्रबाट आउँछ र डेभलप कन्ट्रीबाट जम्मा 16%, केही कन्ट्रीबाट जम्मा 5%को मात्रै त्यसमा कन्ट्रिब्युसन गरिन्छ। र धेरैजसो डेभलप कन्ट्रीहरूमा भोलिन्टरीली 50%भन्दा बढी ब्लड प्राप्त भएको हुन्छ भने डेभलप कन्ट्रीमा हामीले 50% जति चाहिँ पेड ब्लड लिन्छौँ र हामीले रेड क्रसलाई दिन्छौँ। र एउटा कुरो जानकारी के छ भने रेड क्रस आफै चल्न सक्ने संस्था नभएकोले हाम्रो सम्पूर्ण ब्लड उहाँहरूले बिक्री गर्नुहुन्छ, त्यो चाहिँ हामी सबैलाई थाहा छ। तर हामीले बिक्री गर्नुभएकोमा हाम्रो कुनै आरोप होइन, तर हामीले के छ भने हामीले फ्री गरिरहेका छौँ ब्लड। हामीले सबैलाई फ्री दिन्छौँ र सबैलाई ब्लड पुगोस्। झन्डै 2000 मान्छे ब्लड क्राइसिसमा मर्छन् संसारमा वर्षको। त्यस्तै गरेर हाम्रो योगदान केमा गइराखेको छ भन्दा त्यो 2000 पनि घटोस् र कसैले पनि ब्लडबाट सोर्स फोर्स लाएर हिँड्न नपरोस्। मलाई याद छ, म ब्याचलर पढ्दाखेरिमा एउटा ब्लडको पोको लिनको लागि मैले कति ठाउँमा धाएको छु। पुस माघको जाडोमा खुट्टो भाँचिएर आएको एकजना मान्छे वीर हस्पिटलमा बस्दा मलाई याद छ, यो यता मेरो घर भए।